भारतले लुम्बिनी र कपिलवस्तुको नाममा गलत प्रचार गरेको विषय नयाँ होइन, तर नेपालको तर्फबाट त्यसको संस्थागत प्रतिवाद कमै हुने गरेको छ। भगवान गौतम बुद्ध लुम्बिनीमा जन्मेको र 29 वर्ष कपिलवस्तुको तिलौराकोटमा बिताएको विश्वले नै प्रमाणित गरेको विषय हो। सिद्धार्थ गौतमकी आमा मायादेवी रूपन्देहीको देवदह स्थित माइतीबाट कपिलवस्तु घरमा जाँदै गरेको समयमा अहिलेको लुम्बिनीमा उनको जन्म भएको विश्व इतिहासमा उल्लेख छ। तर भारतले यसलाई मात गर्ने गरी उत्तर प्रदेशकै सिमानामा नक्कली लुम्बिनी, नक्कली कपिलवस्तु र नक्कली तिलौराकोट बनाएर पर्यटकलाई दिग्भ्रमित पार्ने काम गरिरहेको छ। बौद्ध शिक्षा अध्ययनका लागि विश्वको ध्यान केन्द्रित गरिरहेको लुम्बिनी विश्वविद्यालयले एसिया फाउन्डेसनको सहयोगमा आइतबार लुम्बिनीमा आयोजना गरेको कार्यक्रममा उपस्थित सिद्धार्थनगर विश्वविद्यालयकी उपकुलपति प्रोफेसर कविता शाहले पनि भ्रमित पार्ने गरी आफ्नो परिचय दिइन्। उनले आफ्नो ठेगाना बताउने क्रममा कपिलवस्तु भनेर परिचय दिएकी थिइन् भने सम्बोधनकै क्रममा पटक पटक भारतको कपिलवस्तु र तिलौराकोट भनेर सम्बोधन गरिन्।
Just about 30 minutes from Lumbini. And as we go across this Indo-Nepal border, what I feel is that natures have no boundary. And if you see natures have no boundary, we have created one. Similarly, nature flows, but we restrict. And at the same time, when we look at the natural systems, what I feel is that what we need to look today is that we should conquer these boundaries.
नेपालले बौद्ध शिक्षा अध्यापन हुने लुम्बिनी बौद्ध विश्वविद्यालय खोलेपछि भारतले सीमावर्ती क्षेत्रमै सिद्धार्थनगर विश्वविद्यालय पनि सञ्चालन गरेको छ। त्यही विश्वविद्यालयले बुद्ध जन्मस्थल लुम्बिनी कपिलवस्तुका बारेमा गलत प्रचार गरिरहेको छ। त्यही विश्वविद्यालयको प्रोफेसर नेपालमा आयोजित कार्यक्रममा अतिथि बनेर पनि भ्रम सिर्जना गर्न खोजेपछि भारतका लागि पूर्व नेपाली राजदूत दीपक कुमार उपाध्यायले खण्डन गरे। भारतीय कुप्रचारप्रति पूर्व राजदूत उपाध्यायले भने सोही मञ्चबाटै प्रतिरोध गरेका छन्।
म त कपिलवस्तु भनेको त जन्मैदेखि हो, थाहा पाएदेखि, अझ बेला भए बाबाजीले पनि कपिलवस्तु भने। मित्र राष्ट्र भारतमा चाहिँ यहाँ दुई दशा कहानी गरेर सिद्धार्थनगर जिल्लालाई दुईवटा भाग गरेर म्याडम कविताजीलाई specially I would like to have more interactions with you in our, I think, in our leisure time and discuss about that. त्यो के भने कपिलवस्तुको विवाद चाहिँ नआओस् है। हेर्नुहोस्, हाम्रो आज जो हामीले भनेको छ बुद्धको टिचिङ, करुणा, दया, यो सब कुराले के भने हामीले यसमा चाहिँ कन्ट्रोभर्सी आउनु दिनु हुँदैन। हेर्नुहोस्,
भारतीय राजनीतिको अध्ययन गरेका उपाध्यायले नेपालको कपिलवस्तुमा कनकमणि र क्रकुच्छन्द बुद्धको समेत जन्म भएकोले तिनको समेत प्रचारमा जोड दिए। बुद्धको जन्मस्थल लुम्बिनी र कपिलवस्तुका बारेमा अनावश्यक विवाद तथा भ्रम सिर्जना हुने गरी गतिविधि नगर्न बौद्ध दर्शनको अध्ययन र अध्यापन गराउने भारतीय प्रोफेसरहरूलाई पूर्व राजदूत उपाध्यायले आग्रह गरे।
बुद्धको टिचिङ या डिप्लोमेसीको चाहिँ सार चाहिँ के हो भन्ने कुरालाई तपाईँहरूले अब यो बौद्धिक जगतले कसरी ग्रहण गर्छ, कसरी त्यसलाई मिलाउँछ, अनावश्यक विवाद होइन। जस्तो भने पहिले लुम्बिनीकै बारेमा विवाद थियो, लुम्बिनी यहाँ हो कि उता हो कि, हामीलाई भन्छ लुम्बिनी चाहिँ अब लुम्बिनीमा हो भनेर भन्नलाई नै यत्रो वर्ष लाग्यो। यसमा नजाउँ, तथ्यलाई तथ्य, सत्यलाई सत्य।
लुम्बिनी बौद्ध विश्वविद्यालयले आयोजना गरेको कूटनीति र बौद्ध शिक्षा विश्व शान्ति र दिगो विकासका लागि एक मार्ग विषयक अन्तर्राष्ट्रिय संगोष्ठीमा शाहलाई विशेष अतिथिका रूपमा बोलाइएको थियो। कार्यक्रममा छिमेकी मुलुक भारत सहित विश्वका विभिन्न देशमा रहेका विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार, विद्यार्थीको उपस्थिति थियो। कार्यक्रममा भारतीय राजदूतावासका फर्स्ट सेक्रेटरी वरिष्ठ नन्दन, भारतमा रहेका नालन्दा विश्वविद्यालय र नेपालको सीमावर्ती क्षेत्रमा रहेको सिद्धार्थ विश्वविद्यालयका उपकुलपति र प्राध्यापकहरूसहित नेपालका 7वटा विश्वविद्यालयका उपकुलपति एवं प्रोफेसरहरूको सहभागिता रहेको थियो। कार्यक्रमको प्रमुख अतिथि बनाइएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य सहित नेपालका अन्य प्रोफेसरहरूले भने यस विषयमा मौनता साधेका छन्। केही दिन अघि मात्रै कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न अन्तिम तयारीको समयमा भारतीय दबावमा युनेस्को र त्यसको प्राविधिक सल्लाहकार इकोमसका प्रतिनिधिलाई प्रभावित गरेर रोकिएको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।